पश्चिम नेपालका 10 खबर।
नेपालगञ्ज स्थित प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिर परिसरमा तलाउ बीच भागमा रहेको जुङ्गे महादेवको मन्दिर पुनर्निर्माण भएपछि भक्तजनको चहलपहल बढेको छ। बाँकेमा जापानिज इन्सेफ्लाइटिसबाट एक बालकको मृत्यु भएको छ। दाङ जिल्लामा उत्कृष्ट ठहरिएका स्थानीय तहलाई सम्मान गरिएको छ। पशु चौपायामा संक्रमणका रूपमा फैलिरहेको लम्पी स्किन रोग रोकथामका लागि दाङमा खोप लगाउन सुरु गरिएको छ। लुम्बिनी प्रदेशमा पहिलो निजामती सेवा दिवसमा 10 किलोमिटरको लामो रोड रेससहित विविध कार्यक्रमको आयोजना गरिने भएको छ। पर्खाल लगाएर सरकारी कार्यालयहरू घेर्ने कर्णाली सरकारको निर्णय विरुद्ध रिट दायर गरिएको छ। जुम्लामा उत्पादन हुने स्याउको प्रचार प्रसार गर्ने उद्देश्यले पहिलो पटक काठमाडौँमा कर्णाली स्याउ उत्सव हुने भएको छ। अविरल वर्षातका कारण जाजरकोटको छेडाघाट नगरपालिका 4 टाटा जेवा ढाट टोल र गोया टोलको माथिबाट खसेको पहिरोले तल्लो बस्तीमा रहेका 32 घर परिवार विस्थापित भएका छन्। सुदूरपश्चिम प्रदेशको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा एक दशक यता फेला नपरेको धारीदार हुडार पुनः देखा पर्न थालेका छन् र कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका बाढी पीडितहरू आन्दोलनमा उत्रेका छन्।